माध्यमिक न्यून माध्यमिक तहको अध्यापन अनुमति पत्र सम्बन्धी महत्त्वपूर्ण प्रश्न उत्तर भाग 1। तलका मध्ये कुन चाहिँले आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई बुझाउँछ? अप्सन ए सिकाइ वातावरणलाई अनुकूल बनाउने, अप्सन बी शैक्षिक सामग्रीको विकास र प्रयोग उचित रूपमा गरिने, अप्सन सी सिकारुलाई सिकाइप्रति सक्रिय बनाउने, अप्सन डी सिकारुको विविधता एवं क्षमता अनुसार कक्षा कोठा व्यवस्थित गर्ने। अप्सन ए सिकाइ वातावरणलाई अनुकूल बनाउने। आधुनिक कक्षाको समग्र व्यवस्थापनलाई सिकाइ वातावरणलाई अनुकूल बनाउने मुख्य रूपमा यो कुरालाई बुझ्ने गरिन्छ। शैक्षिक व्यवस्थापनको स्थानीयकरणको राम्रो उदाहरण कुन हो? अप्सन ए स्थानीय तहमा आधारित विद्यालय व्यवस्थापन, बी जिल्ला तहमा आधारित विद्यालय व्यवस्थापन, अप्सन सी विद्यालयमा आधारित विद्यालय व्यवस्थापन, अप्सन डी प्रदेश तहमा आधारित विद्यालय व्यवस्थापन। उत्तर रहेको छ शैक्षिक व्यवस्थापनको स्थानीयकरणको राम्रो उदाहरण भनेको विद्यालयमा आधारित विद्यालय व्यवस्थापनलाई उदाहरणका रूपमा लिने गरिन्छ। बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्ड कुन कुन हुन्? ए विद्यार्थीको लागि यातायातको प्रबन्ध, समावेशिता र स्वास्थ्य तथा सुरक्षा, बी प्रभावकारी सिकाइ, समावेशिता र सहभागिता, सी प्रभावकारी सिकाइ, विश्वसनीय परीक्षा र योग्य शिक्षक, अप्सन डी तालिम प्राप्त शिक्षक, राम्रो भवन, नियमित कक्षा सञ्चालन। सही उत्तर रहेको छ अप्सन बी प्रभावकारी सिकाइ, समावेशिता र सहभागितालाई बालमैत्री विद्यालयका प्रमुख तीनवटा मापदण्डका रूपमा लिने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, विद्यार्थीहरूमा हुने विविधतालाई कसरी हेर्नु पर्दछ? अप्सन ए यसले समान शिक्षणमा समस्या ल्याउँछ, अप्सन बी र विद्यालय व्यवस्थापनले भर्नाका बखत विशेष ध्यान दिनुपर्छ, अप्सन सी रहेको छ कक्षा शिक्षणको गतिलाई यसले धीमा बनाउँछ, अप्सन डी रहेको छ यसलाई स्वाभाविक रूपमा लिएर शिक्षण मार्फत सम्बोधन गर्नुपर्दछ। उत्तर रहेको छ अप्सन डी यसलाई स्वाभाविक रूपमा लिएर शिक्षण मार्फत सम्बोधन गर्नुपर्दछ। विद्यार्थीहरूमा हुने विविधतालाई स्वाभाविक रूपमा लिएर शिक्षण मार्फत सम्बोधन गर्नुपर्छ। नेक्स्ट क्वेसन रहेको छ, कक्षा कोठा व्यवस्थापनको प्रमुख उद्देश्य कुन हो? अप्सन ए शिक्षण सिकाइमा सहयोग पुर्याउनु, अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु, अप्सन सी बसाइ व्यवस्थापन मिलाउनु, अप्सन डी सामग्री देखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। अप्सन बी अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु चाहिँ कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य हो। नेक्स्ट क्वेसन रहेको छ, कक्षा कोठा व्यवस्थापन भन्नाले के बुझिन्छ? ए शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्य, बी कक्षा कोठामा फर्निचर, कालोपाटी, बत्ती आदिको प्रबन्ध गर्ने कार्य, अप्सन सी शिक्षण क्रियाकलापमा समूह कार्य गर्ने उपयुक्त व्यवस्थापन गर्ने कार्य, अप्सन डी कक्षा कोठामा भौतिक सामग्रीको व्यवस्थापन गर्ने कार्य। अप्सन ए शिक्षण सिकाइका लागि अनुकूल भौतिक प्रबन्ध गर्ने कार्यलाई चाहिँ कक्षा कोठा व्यवस्थापन भन्ने बुझिन्छ। नेक्स्ट क्वेसन रहेको छ, कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य के हो? अप्सन ए मूर्त धारणाको विकास, अप्सन बी ध्यानाकर्षण गर्नु, अप्सन सी शिक्षणलाई रुचिकर बनाउनु, अप्सन डी समयको सदुपयोग गर्नु। सही उत्तर रहेको छ कक्षा कोठामा शिक्षण सामग्री प्रस्तुत गर्नुको प्रमुख उद्देश्य मूर्त धारणाको विकास गर्नु हो। त्यसैले कक्षा कोठा शिक्षण सामग्री प्रस्तुत गर्नुको मुख्य उद्देश्यका रूपमा मूर्त धारणाको विकास गर्नुलाई लिने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, सिकाइलाई मूर्त रूप दिने र ठोस धारणा बसाल्न तलका मध्ये कुन महत्त्वपूर्ण मानिन्छ? अप्सन ए शिक्षण विधि, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी शिक्षण व्यवस्थापन, अप्सन डी शैक्षिक योजना। सही उत्तर रहेको छ बी अप्सन शैक्षिक सामग्री अर्थात् सिकाइलाई मूर्त रूप दिने र कक्षा ठोस धारणा बसाल्नका लागि महत्त्वपूर्ण चाहिँ शैक्षिक सामग्रीलाई लिने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न किन सोधिन्छ? अप्सन ए विद्यार्थीको ध्यान आकृष्ट गर्न, अप्सन बी विद्यार्थीको कमी कमजोरी थाहा पाउन, अप्सन सी विद्यार्थीलाई कक्षामा उत्प्रेरणा जगाउन, अप्सन डी विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गराउन। उत्तर रहेको छ विद्यार्थीलाई सिकाइप्रति उत्प्रेरित गराउन चाहिँ कक्षा शिक्षणमा विद्यार्थीलाई प्रश्न सोध्ने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, शिक्षणमा सुधार योजना तलका मध्ये कसले तयार गर्दछ? शिक्षण सुधार योजना। शिक्षण सुधार योजना तलका मध्ये कसले तयार गर्दछ? ए विषय शिक्षक, बी प्रधानाध्यापक, सी विद्यालय व्यवस्थापन समिति, डी माथिका सबै। उत्तर रहेको छ शिक्षण सुधार योजना विशेष गरेर कक्षा शिक्षक अथवा विषय शिक्षकले तयार पार्ने गरिन्छ। जुन विषयहरू जसको परेको छ त्यो शिक्षकले चाहिँ शिक्षण सुधार योजना तयार पार्नुपर्ने हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, शैक्षणिक सामग्रीको सङ्कलन र प्रयोगको प्रमुख जिम्मेवारी कसको हो? ए विद्यालय व्यवस्थापन समिति, बी प्रधानाध्यापक, सी शिक्षक, डी विद्यार्थी। उत्तर रहेको छ अप्सन सी शैक्षणिक सामग्री सङ्कलन गर्ने र प्रयोगको प्रमुख जिम्मेवारी शिक्षकको रहेको हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, शिक्षण सिकाइलाई प्रभावकारी बनाउन तलका मध्ये कुन सामग्रीले प्रमुख भूमिका निर्वाह गर्दछ? ए पाठ्यक्रम, बी पाठ्यपुस्तक, सी शिक्षक निर्देशिका, डी शैक्षिक सामग्री। सही उत्तर रहेको छ अप्सन डी शैक्षिक सामग्री। शैक्षिक सामग्रीले गर्दा शिक्षण सिकाइलाई प्रभावकारी बनाउने गर्दछ अथवा प्रभावकारी बनाउन मुख्य भूमिका शैक्षिक सामग्रीले खेल्दछ। नेक्स्ट क्वेसन रहेको छ, शिक्षण सिकाइमा प्रयोग हुने स्पेसिमेन तलका मध्ये कस्तो सामग्री हो? ए ठोस र प्राकृतिक, बी ठोस र कृत्रिम, सी अर्धठोस र प्राकृतिक, डी अर्धठोस र कृत्रिम। सही उत्तर रहेको छ शिक्षण सिकाइमा प्रयोग हुने स्पेसिमेन विशेष गरेर ठोस र कृत्रिम प्रकारको शैक्षिक सामग्री हो। नेक्स्ट क्वेसन रहेको छ, विद्यालयमा भाषिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गताको व्यवस्थापन गर्ने कार्य देहायका मध्ये कुन अन्तर्गत पर्दछ? ए विविधता व्यवस्थापन, बी सिकाइ व्यवस्थापन, सी अपाङ्गताको व्यवस्थापन, डी भाषिक व्यवस्थापन। सही उत्तर रहेको छ विद्यालयमा भएको भाषिक, सामाजिक सिकाइ क्षमता र अपाङ्गताको व्यवस्थापन जस्ता विभिन्न पाठहरू रहेका हुन्छन् अर्थात् त्यस्ता पक्षहरू रहेका हुन्छन्। ती पक्षहरूको व्यवस्थापन गर्नुलाई विविधता व्यवस्थापन भन्ने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, विद्यार्थीको शारीरिक विकासमा सहयोग पुर्याउने अतिरिक्त क्रियाकलाप कुन हो? ए खेलकुद प्रतियोगिता, बी शैक्षिक भ्रमण, सी फुलबारी प्रतियोगिता, डी साहित्यिक गतिविधि। सही उत्तर रहेको छ ए खेलकुद प्रतियोगिता। विद्यार्थीको शारीरिक विकासमा विशेष गरेर सहयोग पुर्याउने सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको खेलकुद प्रतियोगिता रहेको हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, दैनिक पाठयोजनाका अङ्गको क्रम कुन हो? ए विशिष्ट उद्देश्य, शिक्षण क्रियाकलाप, शैक्षिक सामग्री, मूल्याङ्कन, गृहकार्य। बीमा विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य। सीमा रहेको छ शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, विशिष्ट उद्देश्य, मूल्याङ्कन र गृहकार्य। डीमा रहेको छ विशिष्ट उद्देश्य, शिक्षण क्रियाकलाप, मूल्याङ्कन, गृहकार्य रहेको छ। सही उत्तर रहेको छ अप्सन बी विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य चाहिँ दैनिक पाठयोजनाको अङ्गको क्रम रहेको छ। नेक्स्ट क्वेसन, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गरिने शिक्षण व्यवस्था तलका मध्ये कुन हो? ए विषय शिक्षण, बी बहुकक्षा शिक्षण, सी कक्षा शिक्षण, डी नमुना शिक्षण।
रहेको छ अप्सन ए विषय शिक्षण। विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गरिने शिक्षण व्यवस्थालाई विषय शिक्षण भन्ने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, दैनिक पाठयोजनाको व्यावहारिक उद्देश्य कस्ता हुनुपर्दछ? अप्सन ए स्पष्ट रूपमा मापन गर्न सकिने, बी विद्यार्थीको व्यवहारमा आएको परिवर्तन यकिन गर्न सकिने, अप्सन सी अनिश्चित र बहु अर्थ नलाग्ने क्रियापदको प्रयोग, अप्सन डी माथिका सबै। उत्तर रहेको छ अप्सन डी अर्थात् दैनिक पाठयोजनाको व्यावहारिक उद्देश्य स्पष्ट रूपमा मापन गर्न सकिने हुनुपर्दछ, विद्यार्थीको व्यवहारमा आएको परिवर्तन यकिन गर्न सकिने हुनुपर्दछ र अनिश्चित र बहु अर्थ नलाग्ने क्रियापदको प्रयोग गरिएको हुनुपर्छ, जसलाई SMART smart हुनुपर्छ भन्ने पनि गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, विद्यालयको वार्षिक कार्यपत्रमा तलका मध्ये कुन गतिविधि पर्दैन? अप्सन ए विषयगत शिक्षण योजना, बी अभिभावक दिवस वा विद्यालय दिवस, अप्सन सी विद्यालय व्यवस्थापन समितिको बैठक, अप्सन डी निर्माण तथा मर्मत कार्यक्रम। सही उत्तर रहेको छ विद्यालयको वार्षिक कार्यपत्रमा विषयगत शिक्षण योजना चाहिँ समावेश गरिएको हुँदैन अथवा कार्यपत्रमा गतिविधि विषयगत शिक्षण योजनाको गतिविधि चाहिँ पर्दैन। नेक्स्ट क्वेसन रहेको छ, विद्यालयको वार्षिक कार्यपत्रले तलका मध्ये कुन कुरा बुझाउँदैन? अप्सन ए विद्यालयमा वर्षभरिको वार्षिक कार्यतालिका, बी विद्यालयमा एक वर्षमा सञ्चालन गरिने सम्पूर्ण गतिविधि, अप्सन सी विद्यालय वार्षिक गतिविधिको प्रतिनिधित्व, अप्सन डी कुनै विषय अध्ययन गर्न शिक्षकले वर्षभरिको शिक्षण गतिविधिको ऐना। सही उत्तर रहेको छ कुनै विषय अध्ययन गर्न शिक्षकले वर्षभरिको शिक्षण गतिविधिको ऐना चाहिँ केमा पर्दैन? विद्यालयको वार्षिक कार्यपत्रले चाहिँ यसलाई बुझाउने गर्दैन। नेक्स्ट क्वेसन रहेको छ, विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने मुख्य जिम्मेवारी कसको हो? ए विद्यालय व्यवस्थापन समितिको, बी प्रधानाध्यापकको, सी शिक्षक, डी विद्यालय परिवारको। सही उत्तर रहेको छ अप्सन बी प्रको। विद्यालयको वार्षिक कार्यतालिका निर्माण गर्ने मुख्य जिम्मेवारी प्रको रहेको हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, बालबालिकाले गरेर सिक्ने शिक्षकको भूमिका सहयोगका रूपमा हुने आफ्नो गतिमा सिक्न पाउने शिक्षण व्यवस्था कुन हो? कक्षा शिक्षण, बीमा बहुकक्षा शिक्षण, सीमा बहुकक्षा बहुस्तर शिक्षण, डीमा विषय शिक्षण। सही उत्तर रहेको छ बहुकक्षा बहुस्तर शिक्षण अथवा बालबालिकाले गरेर सिक्ने शिक्षकको भूमिका सहयोगीको रूपमा हुने आफ्नो गतिमा सिक्न पाउने शिक्षण व्यवस्थालाई बहुकक्षा बहुस्तर शिक्षण भन्ने गरिन्छ। नेक्स्ट क्वेसन रहेको छ, पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउन कुन सामग्री आवश्यक पर्दछ? ए पाठ्यक्रम, बी शैक्षिक सामग्री, सी सन्दर्भ सामग्री, डी शिक्षण निर्देशिका। सही उत्तर रहेको छ पाठ्यपुस्तकको प्रयोग, शिक्षण प्रक्रिया, पाठ्ययोजना निर्माण आदि विषयमा व्यवस्थित र क्रमबद्ध बनाउनका लागि चाहिँ शिक्षक निर्देशिकाको आवश्यकता पर्ने गर्दछ। नेक्स्ट क्वेसन रहेको छ, सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक र रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने तत्त्व तलका मध्ये कुन हो? अप्सन ए विषयवस्तु, अप्सन बी शैक्षिक सामग्री, अप्सन सी पाठ्यक्रम र अप्सन डी शिक्षक। सही उत्तर रहेको छ शैक्षिक सामग्री। सिकाइलाई व्यावहारिक र उद्देश्यमूलक र रोचक बनाउनका लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ शैक्षिक सामग्रीले खेल्ने गर्दछ। त्यसैले शैक्षिक सामग्री शिक्षणमा अपरिहार्य हुन्छ। नेक्स्ट क्वेसन रहेको छ, प्राथमिक तह शिक्षण गर्नका लागि बढी प्रभावकारी हुने शिक्षण व्यवस्था कुन हो? ए विषय शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण, डी माथिका कुनै पनि होइन। सही उत्तर रहेको छ अप्सन बी कक्षा शिक्षण तथा वर्ग शिक्षणलाई प्राथमिक तह शिक्षण गर्नका लागि बढी प्रभावकारी हुने शिक्षण व्यवस्था हो। धन्यवाद।